सम्भूतिमस्य वाच प्रयोजने। दानं दानस्य माहात्म्यं पाठादेश निबोधत। ब्राह्मं दशसहस्राणि पाद्मं पञ्चोनषष्टि च श्रीवैष्णवं त्रयोविंशत् चतुर्विंशति शैवकम्। दशाष्टौ श्रीभागवतं नारदं पञ्चविंशति मार्कण्डं नवबान्नं च दश पञ्च चतुशतं चतुर्दश भविष्यं स्यात् तथा पञ्चशतानि च। दशाष्टौ ब्रह्मवैवर्तं लिङ्गमेकादशैव तु चतुर्विंशतिवाराह मेकाशीतिसहस्रकं स्कन्दं शतं तथा चैकं वामनं दशकीर्तितं कौर्मं सप्तदशाख्यातं मात्स्यं तत्तु चतुर्दश। एकोनविंशत् सौपर्णं ब्रह्माण्डं द्वादशैव तु। एवं पुराणसन्दोहश्चतुर्लक्ष उदारित तत्राष्टादशसाहस्रं श्रीभागवतमिष्यते। इदं भगवता पूर्वं ब्रह्मणेन विपङ्कजे स्थिताय भवभीताय कारुण्यात् सम्प्रकाशितम्। आदि मध्यावसानेषु वैराग्याख्यान संयुतं हरिलीला कथा भ्राता मृतानन्दित सत्सुरं सर्ववेदान्तसारं यद ब्रह्मात्मैकत्वलक्षणं वस्त्वद्वितीयं न तन्निष्ठं कैवल्यैकप्रयोजनं पौष्ठ प्रौष्ठपद्यां पौर्णमास्यां हेमसिंहसमन्वितं ददाति यो भागवतं स याति परमां गतिं। राजन्ते तावदन्यानि पुराणानि सतां गणे यावन्न दृश्यते साक्षात् श्रीमद्भागवतं परं। सर्ववेदान्तसारं हि श्रीभागवतमिष्यते। तदरसामृततृप्तस्य नान्यत्र स्यादरति क्वचित्। निम्नगानं यथा गङ्गा देवानामच्युतो यथा वैष्णवानां यथा शम्भो पुराणानामिदं तथा क्षेत्राणां चैव सर्वेषां यथा काशी अनुत्तमा तथा पुराणभ्रातानां श्रीमद्भागवतं द्विजाः। श्रीमद्भागवतं पुराणममलं यद् वैष्णवानां प्रियं यस्मिन् पारमहंस्यमेकममलं ज्ञानं परं गीयते। तत्र ज्ञानविरागभक्तिसहितं नैष्कर्म्यमाविष्कृतं तच्छृण्वन् विपठन् विचारण परो भक्त्या विमोचेन्नर। कस्मै येन विभासितो यमस्तुलो ज्ञानप्रदीप पुरा। तद्रूपेण च नारदाय मुनये कृष्णाय तद्रूपिणा योगीन्द्राय तदात्मनाथ भगवद् राताय कारुण्यत। तच्छुद्धं विमलं विशोकममृतं सत्यं परं धीमहि। नमस्तस्मै भगवते वासुदेवाय साक्षिणे य इदं कृपया कस्मै व्याच चक्षे मुमुक्षवे। योगीन्द्राय नमस्तस्मै सुखाय ब्रह्मरूपिणे। संसार सर्पदष्टं यो विष्णुरात ममुमुचत। अब म जे जे भन्छु यहाँहरू सबैले भन्नुहुन्छ है त। भवे भवे यथा भक्ति पादयोस्तव जायते, पादयोस्तव जायते। तथा कुरुष्व देवेश, तथा कुरुष्व देवेश नाथस्त्वं नो यथा प्रभो, नाथस्त्वं नो यथा प्रभो। नाम संकीर्तनं यस्य, नाम संकीर्तनं यस्य सर्वपाप प्रणाशनं, सर्वपाप प्रणाशनं। प्रणामो दुःख समनस्, प्रणामो दुःख समनस तं नमामि हरिं परम, तं नमामि हरिं परम। ओम जय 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 जय। श्रीमद्भागवते महापुराणे वैयासिक्यामष्टादशसहस्र्यां पारमहंस्यां संहितायां द्वादश स्कन्धे त्रयोदशोत्सव श्रीकृष्णार्पणमस्तु। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। भक्तवत्सल भगवानको, श्रीमद्भागवत महापुराणको, सप्ताह ज्ञान महायज्ञको, सम्पूर्ण भक्तजनहरूको, अगस्ती गोष्ठीका समस्त पितृहरूको। अनि उहाँ हस्तिनापुरमा आउनुहुन्छ। पछि गौरमुख नाम गरेको शिष्यबाट, शमीक ऋषिको शिष्यबाट चाहिँ आफूलाई श्राप लागेको थाहा पाउनुहुन्छ। थाहा पाइसकेपछि राजकाज सब त्याग्नुहुन्छ। सब त्यागेर हरिद्वारको गङ्गा तटमा जानुहुन्छ। ऋषि, महर्षि, देवर्षि, राजर्षिहरूले थाहा पाउनुहुन्छ राजा परीक्षितलाई श्राप लागेको छ, आजको सातौं दिनमा चाहिँ तक्षकले डसेर उनको मृत्यु हुँदैछ भन्ने कुरा थाहा पाउनुहुन्छ। अनि ऋषि, महर्षि, देवर्षि, राजर्षिहरू सब जानुहुन्छ। सबलाई उठेर राजा परीक्षितले स्वागत सत्कार गर्नुहुन्छ अनि हात जोड्नुहुन्छ र भन्नुहुन्छ, हे ऋषिहरू हो, हे राजर्षिहरू हो, हे देवर्षिहरू हो, मेरो एउटा प्रश्न छ हजुरहरूसँग। त्यसपछि सबले भन्नुहुन्छ, हुन्छ प्रश्न गर्नुहोस्। राजा परीक्षितले प्रश्न गर्नुहुन्छ, मरणासन्न व्यक्तिले जीवनमा के गर्नुपर्छ? जसको मृत्यु अत्यन्त नजिक छ त्यस्तो व्यक्तिले जीवनमा के गर्नुपर्छ भनेर सोध्नुहुन्छ। कसैले जप गर्नुपर्छ, कसैले तप गर्नुपर्छ, कसैले फलानु पाठ गर्नुपर्छ भनेर भन्न लाग्नुभयो। त्यो आफ्नो प्रश्नको उत्तर चित्तबुद्धोचित उत्तर आए जस्तो लागेन उहाँलाई। शुकदेवले पनि थाहा पाउनु भएछ कि राजा परीक्षितलाई श्राप लागेर हरिद्वारको गङ्गा तटमा छन् भन्ने कुरा थाहा पाउनुभयो। थाहा पाइसकेपछि उहाँ पनि आउनुभयो। आइसकेपछि शुकदेवलाई राजा परीक्षितले उठेर स्वागत सत्कार गर्नुभयो। जति पनि ऋषि, महर्षि, देवर्षि, राजर्षिहरू हुनुहुन्थ्यो, उमेरमा धेरै ठुल्ठुलो हुनुहुन्थ्यो, नाभिसम्म दारी थियो, त्यो पनि फुलेको दारी। त्यस्ता ऋषिहरूले पनि भर्खरको शुकदेवजीलाई उठेर स्वागत सत्कार गर्नुभयो, उच्च आसनमा राख्नुभयो। उच्च आसनमा राखिसकेपछि राजा परीक्षितले भन्नुभयो, हे गुरुदेव, म हजुरसँग एउटा प्रश्न गर्न चाहन्छु। शुकदेव महामुनिले भन्नुभयो, हे राजन परीक्षित, मसँग एउटा के, मसँग सयौं प्रश्न गरे पनि हुन्छ। होइन गुरुदेव, मेरो एउटै प्रश्न छ। हुन्छ भन्नुहोस्, के छ? मरणासन्न व्यक्तिले जीवनमा के गर्नुपर्छ? जसको मृत्यु अत्यन्त नजिक हुन्छ त्यस्तो व्यक्तिले के गर्नुपर्छ भनेर सोध्नुहुन्छ। यो सोद्धा सोध्दै प्रथम स्कन्धको 19 अध्याय सकिन्छ। यो सोद्धा सोध्दै द्वितीय स्कन्धमा लागेपछि शुकदेव महामुनिले भन्नुहुन्छ, हे राजन परीक्षित, तपाईँ नडराउनुहोस्, तपाईसँग त 7 दिनको अवधि रहेछ, तपाईँ नडराउनुहोस्। एकजना खट्वाङ्ग नाम गरेका राजर्षि थिए, खट्वाङ्ग नाम गरेका राजर्षि थिए। ती राजर्षिले एक मुहुर्तमा नै भगवानलाई प्राप्त गरे भने तपाईसँग त 7 दिन 7 रातको समय रहेछ, नडराउनुहोस् तपाईँ। हेर्नुहोस्, एकजना खट्वाङ्ग नाम गरेका राजा थिए, राजर्षि थिए। देवासुर सङ्ग्राम भयो स्वर्गमा, देवताको तर्फबाट उनले युद्ध गरे। युद्ध गर्ने क्रममा दैत्यहरूलाई, असुरहरूलाई परास्त गरे। परास्त गरिसकेपछि इन्द्र आदि देवताहरूले खुसी भएर भने, हाम्रो पक्षबाट युद्ध गरेर राजर्षि खट्वाङ्गले चाहिँ हामीलाई जितायो भनेर धेरै खुसी भएर, हे खट्वाङ्ग, तपाईँदेखि हामी खुसी छौँ, तपाईँ जे माग्नुहुन्छ हामी त्यही दिन्छौँ, तपाईँले हामीलाई जिताइदिनु भयो भनेर इन्द्र आदि देवताहरूले भने। खट्वाङ्गले सोच्न लागि, अब देवताहरूले त मलाई जे मागो त्यही दिन्छु भनेर भने, ल वरदान त म ल्याउँला, मागौँला, तर मेरो आयु चाहिँ कति छ, अब म वरदान त लिउँला भरे मेरो आयु नै रहेनछ भने त्यो लिएर के गर्नु, म पहिला आयु चाहिँ सोध्नु पर्यो, मेरो आयु कति रहेछ भनेर हात जोडेर खट्वाङ्गले भने, हे इन्द्र आदि देवता हो, पहिला मलाई यो बताउनुहोस् कि मेरो आयु कति छ, त्यसपछि म माग्छु जे मागे पनि। इन्द्र आदि देवताहरूले यसो आँखा चिम्लेर ध्यान दृष्टिले हेरेको त आयु त एकदम कम रहेछ, एक मुहूर्त रहेछ, लगभग 50 मिनट त्यति मात्र। 50 मिनटपछि त लगभग 50 मिनटपछि त उनको मृत्यु लेखेको रहेछ उनको भाग्यमा। अब एक मुहूर्त मात्र बाँच्नु हुन्छ तपाईँ भनेर भनेपछि अब खट्वाङ्गले सोच्न लागे, एक मुहूर्तको लागि के माग्नु, भोग ऐश्वर्य के माग्नु, 50 मिनटको लागि त के माग्नु, बरु भक्ति माग्नु पर्यो, भक्ति माग्नु पर्यो भनेर खट्वाङ्गले, हे इन्द्र आदि देवताहरू हो, मलाई भक्ति दिनुहोस्, मेरो भगवानप्रति भक्ति बढोस् भनेर भक्ति मागे। उनले त्यहाँबाट तुरुन्त भक्तिमा लागिहाले, किनभने उनको आयु त साह्रै कम छ। एक मुहूर्त उनले भक्ति गरेर त भगवानलाई प्राप्त गरे भने, हे राजन परीक्षित, तपाईसँग त 7 दिन 7 रातको समय छ, त्यसकारण तपाईँ नडराउनुहोस् भनेर शुकदेव महामुनिले भन्नुहुँदैछ। त्यसपछि सम्झाउन लाग्नुहुन्छ अनि त्यहाँ प्रसङ्गहरू ल्याउनुहुन्छ, ब्रह्माजीको सृष्टिको प्रसङ्गहरू, ब्रह्माजी र नारदजीको संवादहरू छ त्यहाँनिर, विविध प्रश्नहरू राजा परीक्षितले वर्णाश्रमको बारेमा, कतिवटा वर्ण हुन्छन्, कतिवटा आश्रम हुन्छन्, धर्म भनेको के हो आदि इत्यादि धेरै प्रश्नहरू गरेको छ। अगाडि गएर ब्रह्माजीको प्रसङ्ग आउँछ। ब्रह्माजी, हामीले संक्षेपिका पनि संस्कृतमा त सुन्यौँ, अब नेपालीमा पनि सुन्छौँ हामी। भर्खरै हामीले संस्कृतमा सुन्यौँ संक्षेपिका। संक्षेपिका भनेको भागवतको सारांश, भागवतमा के वर्णन गरिएको छ भन्ने कुरा चाहिँ त्यो द्वादश स्कन्धको 12औं अध्यायमा वर्णन गरिएको छ। त्यो मैले संस्कृतमा पाठ गरेर सुनाएँ यहाँहरूलाई। अब हामी त्यसैलाई संक्षेपमा नेपालीमा पनि सुन्नेछौँ। सर्वप्रथम एकछिन भजन गर्नेछौँ, कीर्तन गर्नेछौँ, त्यसपछि हामी संक्षेपिका श्रवण गर्नेछौँ। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। नन्दनन्दनाय प्रभु नन्दनन्दनाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। नन्दनन्दनाय प्रभु नन्दनन्दनाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। गोविन्द बोलो हरि गोपाल बोलो। गोविन्द बोलो हरि गोपाल बोलो। गोविन्द बोलो हरि गोपाल बोलो। राधा रमण हरि गोविन्द बोलो। राधा रमण हरि गोविन्द बोलो। गोविन्द बोलो हरि गोपाल बोलो। गोविन्द बोलो हरि गोपाल बोलो। राधा रमण हरि गोविन्द बोलो। राधा रमण हरि गोविन्द बोलो।
राधा राधा कृष्ण राधा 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 कृष्ण राधा गोविन्द गोविन्द गोपाला मुरली मनोहर नन्दलाला। गोविन्द गोविन्द गोपाला मुरली मनोहर नन्दलाला। राधा राधा कृष्ण राधा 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 कृष्ण राधा गोविन्द गोविन्द गोपाला मुरली मनोहर नन्दलाला। गोविन्द गोविन्द गोपाला मुरली मनोहर नन्दलाला। राधा राधा कृष्ण राधा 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 कृष्ण राधा। भक्तवत्सल भगवानको।
दुई हात जोडी बिन्ती छ प्रभुलाई लौ न कृष्ण दर्शन देऊ हामीलाई वृन्दावनैमा। दुई हात जोडी बिन्ती छ लौ न कृष्ण दर्शन देऊ हामीलाई वृन्दावनैमा। राधे कृष्णलाई राखौँ मनैमा। राधे ए दुई हात जोडी बिन्ती छ प्रभुलाई लौ न कृष्ण दर्शन देऊ हामीलाई वृन्दावनैमा। दुई हात जोडी बिन्ती छ प्रभुलाई लौ न कृष्ण दर्शन देऊ हामीलाई वृन्दावनैमा। राधे कृष्णलाई राखौँ मनैमा। राधे कृष्णलाई राखौँ मनैमा। कृष्ण तिम्रो क्या राम्रो बाँसुरी लौ न कृष्ण बजाइदेऊ तिरी रे वृन्दावनैमा। राधे कृष्णलाई राखौँ मनैमा। कृष्ण तिम्रो क्या राम्रो बाँसुरी लौ न कृष्ण बजाइदेऊ तिरी रे वृन्दावनैमा। राधे राधे कृष्णलाई पशुपतिमा ढोका चाँदीका कृष्णजीलाई मन पर्ने राधिका वृन्दावनैमा। पशुपतिमा पशुपतिमा ढोका चाँदीका कृष्णजीलाई मन पर्ने राधिका वृन्दावनैमा। पशुपतिमा राधे कृष्णलाई राखौँ मनैमा। राधे दुई हात जोडी बिन्ती छ प्रभुलाई लौ न कृष्ण दर्शन देऊ हामीलाई वृन्दावनैमा। दुई हात जोडी कृष्ण दर्शन देऊ हामीलाई वृन्दावनैमा। राधे कृष्णलाई राखौँ मनैमा, राधे कृष्णलाई राखौँ मनैमा, राधे कृष्णलाई राखौँ मनैमा। कृष्ण कन्हैयालालको।